यो उल्लेरीमा जन्मेर हुर्केसम्म मैले थाहा पाएसम्म हामीले भूमि पूजा गर्दै आएका छौँ र हामीले कार्यक्रमहरू पनि राख्दै आएका छौँ र भविष्यमा पनि निरन्तर यो कार्यक्रम चलि नै रहोस् भन्ने अनुमति चाहन्छु सबै उल्लेरीवासीलाई। र हामी उल्लेरीवासी देश विदेश तथा नेपाल अधिराज्य जुनै क्षेत्रमा बसाइसराई गरेर बसेका छौँ र यस भूमि कार्यक्रमले हामीलाई जमघट हुने मौका दिएको छ। तपाईँ हामी भेट भएर सुख सुखका भलाकुसारीहरू गर्ने मौका यस भूमि मेलाले प्रमुख भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा पनि यो कार्यक्रम निरन्तर रहिरहोस् भन्ने पनि उल्लेरीवासीलाई अनुरोध गर्न चाहन्छु। र आफ्नो गाउँ विकासको लागि सबै विभागमा रहनुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू आशा छ आफ्नो निरन्तर आफ्नो जिम्मेवारीहरू निष्ठापूर्वक निभाउँदै आउनुभएको छ होला भन्ने आशा गरेको छु र भविष्यमा पनि तपाईँहरूले आफ्नो जिम्मेवार निष्ठापूर्वक निभाउँदै जानुहोला। आफ्नो गाउँ विकास आफै गर्ने हो, अरू कसैले गरिदिँदैन। र आज हाम्रो गाउँलाई माया गरेर गाउँबाट पोखरामा बसोबास गर्नुहुने उल्लेरी पुन सेवा समाज पोखराबाट पनि दुःख गरेर आफ्नो गाउँलाई इष्टमित्रलाई मनोरञ्जन दिलाउँछु भन्दै मिठा मिठा सांस्कृतिक कार्यक्रमहरू लिएर आउनु भएको छ। उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद। साथै उल्लेरी गाउँमा जो जति युवा युवतीहरूले दुःख गरेर आमा समूह लगायत दुःख गरेर नाचहरू सिक्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा उल्लेरी गाउँका गण्यमान्यज्यूहरू, अभिभावकज्यूहरू, हाम्रा युवा युवती आमा समूहका नाचहरू नृत्यहरू हेरेर तपाईँले मनोरञ्जन लिनुहोला भन्ने पूर्ण आशा गर्दछु। साथै हाम्रा युवा युवतीहरूले कति मिठा नृत्यहरू तपाईँहरू समक्ष मनोरञ्जन दिनुहुन्छ। साथै तपाईँहरूले पनि कति उहाँहरूलाई केही सान्त्वनाको लागि हिच नखिचाइकन तपाईँहरू गच्छे अनुसार एक दुई पैसा दिएर उहाँहरूको हौसला बढाइदिनुहुन्छ भन्ने पनि पूर्ण आशा लिएको छु। तपाईँहरूको सहयोग बिना उहाँहरूले सायद अगाडि बढ्न सक्दैन। त्यसर्थमा पनि तपाईँहरूले मनभित्रै दिल खोलेर तपाईँहरूको गच्छे अनुसार एक दुई पैसा सहयोग गर्नुहोस् भन्ने पनि अनुरोध गर्छु। र उहाँहरूको सधैँभरि उहाँहरूको जोस जाँगर र उल्लास बढी नै रहनेछ भन्ने भन्दै मेरो आजको दुई शब्द यही अन्त गर्न चाहे। धन्यवाद।